कालो थियो, अब यसलाई एकदम सेतो बनाएर चाहिँ यसलाई पुरै ह्यान्डसम बनाउनेतिर लागिरहेछौँ।
त्यो मजाले अलिक उजाल्नै सक्नु भएको छैन उहाँ। उजाल्नु आउनु।
माइतको लागि ससुरालीतिर नि पठाउने यो तरिकाको प्याकिङ हुन्छ हाम्रोमा चाहिँ बाल्टिनमा के खुट्टाको चाहिँ अचार बनाउने अनि अब पोल्ला सोला बनाउने, यतापट्टिको बोसोको अब तेल हुन्छ। So hello everyone, it's me Sumit and welcome to my YouTube channel with Sumit. So आज भनेको चाहिँ भोलि चाहिँ भाइटिका हो नि त, त्यही भएर that's why. त्यो भन्दा नि के छ भने it's an early morning, early morning भन्दाको 4 बजिराखेको छ यतिखेर। मौसम एकदम अँध्यारो छ, यो खालको देखाउँछु एकछिन न। अनि त्यो खालको छ। अनि यतिखेर उठेर गर्न आँटेको के भन्दाखेरि सुँगुर काट्न आँटेको, सुँगुर काट्न आँटेको। अनि अब सब पुरानो घरबाट नयाँ घर, नयाँ घरबाट पनि पुरानो घरमा आइसकेँ, किनभने यहाँ सुँगुर छ मेरो। सो सामानहरू सबै बोकिसक्यो। यो खालको सिलिन्डर, यो भनेको चाहिँ यो झिर छ, त्यही भएर हजुरहरू अरूहरूले चाहिँ के अरे यो पेट्रोल ऊहरू लगाएर के मर्तेलहरू लगाएर गर्नुहुन्छ होला, मसँग चाहिँ यो खालको छ, यसले चाँडो हुन्छ, त्यही भएर यही तरिकाले गर्छु। सो भाला यता छ, भाँडाहरू सबै यता छ। सो साथी एकजना मात्रै छ। सो सुँगुर ठुलो छ, त्यही अनुसारले अब भनेको अब यसलाई व्यवस्था गर्ने बेला आइसक्यो। सो यो खालको भिडियो चाहिँ म हाल्दिनँ, किनभने मैले लास्ट टाइमै मतलब एउटा राँगा काटेको चाहिँ हालेको थिएँ कि मलाई के अरे साइबर ब्युरोबाट फोन आएको थियो एकदम त्यो तरिकाको वार्निङ तरिकाले। सो म त्यो तरिकाले चाहिँ अब हाल्नेवाला छैन। सो के कसो हुन्छ त्यो रमाइलो तरिकाले चाहिँ भ्लग आउनेवाला छ guys. So do like, share, subscribe. अनि अब सो आजको मेन वर्क सुरु भनेको यो तरिकाको सुँगुरलाई ढालिएर छ। सो let's अब यसलाई बनाउनेतिर लागौँ। So let's go guys. Finally यो पनि काटिसकियो, के अरे काटिसकियो अरे यो मारिसकियो। मारिसकियो भनेको अब यसलाई व्यवस्था गर्नुपर्ने हुन्छ। तर यो गर्दाखेरि भनेको यतापट्टि यो ऊ चाहिँ खोर चाहिँ मेरो भत्का यतापट्टि, अब यसलाई फेरि बनाउनु पर्ने हुन्छ। सो अब भनेको चाहिँ यसलाई बनाउनेतिर लागौँ। अँध्यारो नै छ स्टिल। सो अब यो कालो सुँगुरलाई चाहिँ अब एकदम यो चाहिँ अब केटा हो नि त, त्यही भएर अब यसलाई चाहिँ राम्री होइन कि यसलाई एकदम ह्यान्डसम बनाइदिँदैछौँ। कालो थियो, अब यसलाई एकदम सेतो बनाएर चाहिँ यसलाई पुरै ह्यान्डसम बनाउनेतिर लागिरहेछौँ म र रोनिस भाइ। एकदम अब अघि कस्तो कालो थियो र अहिले कस्तो यो सेतो हुँदैछ, you can C guys, यो खालको सेतो हुँदैछ। अझै सेतो बनाउने लागिरहेछ। अब यसलाई अब के यसको लुगा जति हामीले सबै खोलिदिइसक्यौँ, एक पत्र लुगा। यो एकदम अब यो सेम सेम पप्पी सेम भइसक्यो गाइस। अब यसलाई भनेको कालोबाट सेतो बनाउनेतिर लागिरहेछौँ हामी।
गाइज, बोका हेर्ने हो गाइज, बोका हेर्ने गाइज।
राम्रो बनाएर खानु पर्यो, that's why. अब यसलाई सेतो बनाएर अनि यसलाई फेरि लुगा यसो के हुन्छ भन्दाखेरि पहेँलो चाहिँ बेसार लगाए पछाडि अनि यसले फेरि अर्को लुगा लाउँछ। So that's the point guys.
ल ल।
त्यो मजाले अलिक उजाल्नै सक्नु भएको छैन उहाँ। उजाल्नु आउनु।
फाइनल्ली यसलाई के अरे राम्रो बनाएर ह्यान्डसम पनि बनाइयो एन्ड लुक लाइक this, यो खालको एकदम ह्युजवाला। सो अब यसलाई भनेको बाँकी हुन्छ, यसलाई काटेर अब भनेको चाहिँ पिस पिस बनाएर अनि यसलाई अब जोखेर अनि चाहिँ डन हुन्छ। सो let's go, अब काटौँ, कति किलो हुन्छ हेर्दै जाउँ। फाइनल्ली अनि सुँगुर पनि काटेर सकियो। अनि सुँगुर भनेको लगभग 80 केजी भएछ, त्यो पनि काटेर सकियो। एउटा मतलब मेरो दिमाग के अरे एउटा मलाई टेन्सन हल्का फ्री भयो, किनभने ठुलो सुँगुर थियो, त्यसले चारो धेरै खान्थ्यो, त्यो सकियो। त्यति भए पछाडि हल्का अलिक स्ट्रेस कम भयो। सो घरको लागि यति मासु छ, यता यता अझै घरमा लगिसकेको छ। यो भनेको अझै काट्न बाँकी मासु, यो काटेर अनि घर लाने। मम्मी यता पकाउनु हुँदैछ, चारो पनि मासु पनि अब भुट्नु हुँदैछ। सो तिहार भनेको एउटा सुँगुर काटिसके पछाडि चाहिँ त्यो खालको स्ट्रेस पनि कम भयो अनि तिहार लागेको वाला भाइब्स पनि भयो। सो अब यो भनेको चाहिँ भरे पोल्वा सोल्वा एकदम होइन, यो खुट्टाको चाहिँ अचार बनाउने अनि अब पोल्वा सोल्वा बनाउने, यतापट्टिको बोसोको अब तेल हुन्छ। सो यो खालको छ मेरो तिहार चाहिँ। सो हजुरहरूको कस्तो हुँदैछ do comment guys. Anyways happy Tihar everyone. सुँगुर काट्दा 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 गएर बल्ल तल्ल बस्न पाएँ। बस्न पाएँ भन्दाखेरि पनि भर्खर फ्रेस भएँ। अनि अब किन चाहिँ यो तरिकाको भन्दाखेरि एकछिन बग्नु न, यो चाहिँ मामालाई पठाउनको लागि, छ्यामाको लागि, बोजू के अरे भाउजूको लागि माइतको लागि ससुरालीतिर नि पठाउने यो तरिकाको प्याकिङ हुन्छ हाम्रोमा चाहिँ बाल्टिनमा के, किनभने भर्खर काटेको छ, ब्लडहरू झर्न सक्छ, त्यो खालको हुनु हुँदैन। त्यही भएर चाहिँ यो तरिकाले अब पठाउन आँटिरहेको छौँ ससुराली प्लस मामला। त्यहाँनिर हाम्रो चाहिँ यो खालको हुन्छ। सो भरे जुक्सहरूको लागि यहाँ यो मेरिनेट गर्न आँटिरहेको छु भरे पोलो खानको लागि। सो यतापट्टि त यसको खुट्टाको अचार अनि अझै यो मोमो बनाउनको लागि यो भरे हुनेवाला छ। सो काम आज धेरै छ, एकछिन मजाले बस्न पाएको छैन। अहिले भनेको चाहिँ अब यो ड्रम यसरी यहाँ बोकेर, यसरी यहाँ ड्रम बोकेर अनि जाने, अब चोक पुऱ्याउन जानुपर्ने छ यो, अनि जानेवाला छ यो मामला र ससुराली। So that's the day going, guys. So here is the end of the day. अनि सनसेट पनि यो तरिकाको चाहिँ यस्तो राम्रो खालको देखिरहेको छ क्या सनसेट पनि, यो खालको क्लाउड होइन, यो खालको सनसेट। आज काम यति धेरै गरियो, यति धेरै गरियो, बस्न पनि मजाले पाएकै छैन क्या। तर यो सनसेट देखेर चाहिँ एकछिन हल्का त्यो पिसवाला कामवाला फिलिङ आयो क्या, त्यो खालको फिल भयो। त्यो केही छैन, भर्खर भनेको चाहिँ चारो लिएर आएर यताउता गरिसकेर अब भनेको लगभग अहिले त्यो भयो। अब भनेको के छ भन्दाखेरि साथीहरूलाई बोलाएको छु, के अरे पोलो खानको लागि। मेरिनेट गरेको छुइनँ, मैले गरेको छु छिटो आऊ भनेर भनेको थिएँ केटाहरूलाई, तर अहिलेसम्म आएको छैन। अब आफूले नै बनाएर उनीहरूलाई खुवाउनु पऱ्यो भने एकदम ऊ हुन्छ, झन् मलाई म एकदम निन्द्रा पनि हिजो नपुगेको कारणले गर्दा त्यो खालको भइरहेछ। प्लस अर्को कुरा भनेको जिउले नै दिइरहेको छैन क्या, आज मासु काट्दा काट्दा यता कुद्दा उता कुद्दा त्यो भएर। सो केटाहरू आयो भने चाहिँ म अब बनाएर खाइन्छ। अफकोर्स आउनु त आउँछ होला, अलिक ढिलो आउँछ होला, अब राति हुँदा त्यही गरेर खाना चाहिँ खाइन्छ। सो आजको डे पनि राम्रो हुनेवाला छ। सो आज जे जसो दौडधुप जस्तो भए पनि एट the end अब राम्रै इन्ड भयो यो खालको सनसेट देखेर। अनि अर्को कुरा भनेको चाहिँ साथीहरू पनि सबै भइन्छ होला, बेलुका हुनुपर्ने छ, that's the thing. अनि त्यही भएर so here is the day, guys. So यहाँसम्म हेरिदिनु भएको छ भने do like, share, subscribe, guys. So आजको जे जस्तो थियो मैले त्यही अनुसारले राख्थेँ, हजुरहरूलाई कस्तो लाग्यो do comment. अनि यस्तै नै हो। सो अब यो हाल्न मिल्छ कि हाल्न मिल्दैन चाहिँ थाहा छैन। यो अब मतलब यो हल्का यो सुँगुर काटेहरूको टाइपको त्यो खालको पनि छ, तर पनि I will try my त्यो खालको बेस्ट कि यो हाल्नको लागि, किनभने मतलब यो युट्युबहरूमा यस्तोहरूमा अलिक दिँदैन रहेछ क्या। इभन टिकटकमा चाहिँ मेरो हुँदै भएन अपलोडहरू, मैले जुन भिडियोहरू हालिरहेको थिएँ। सो केही छैन, एप्रिसिएट गरिदिनु होला यहाँसम्म हेरेर। सो भोलि भाइटिका छ, सबैजनाले आफ्नो दिदीबहिनीहरूसँग राम्रोसँगले टिका लगाएर चाहिँ टाइम स्पेन्ड गर्नु होला। सो भोलिको भ्लगमा भेटिनेछौँ। अहिलेको लागि भनेको चाहिँ काम अझै धेरै छ, जिउ एकदम गलेको छ। सो